मैले मन्त्रालय सम्हालेको एक वर्ष पुगेको छ। यो एक वर्षको दौरानमा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले धेरै कामहरू गरेका छन्। त्यो कामहरू म यो विस्तृत भन्दा पनि अहिले तपाईँहरूले यसको चाहिँ पाइसक्नु भएको छ विस्तृत। तैपनि अहिले हामीले बागमती प्रदेशभित्र 7वटा प्रदेशमध्ये बागमती प्रदेशले मात्र विद्यालय नर्सको व्यवस्थापन गरेको छ। यसपालि हामीले 319वटा जना विद्यालय नर्सको नियुक्ति गरेर अहिलेसम्म 848वटा माध्यमिक विद्यालयहरूमा हामीले विद्यालय नर्सको व्यवस्थापन गऱ्यौँ। त्यसैगरी मैले मन्त्रालय सम्हाल्दाखेरि आयुर्वेद तथा औषधि उत्पादन केन्द्रले आयुर्वेद तथा वैकल्पिक चिकित्सालय मार्फतबाट हामीले औषधिहरू 23 प्रकारको औषधिहरू निःशुल्क वितरण गर्थ्यौँ। त्यसमध्येमा 2 प्रकारको मात्र औषधि उत्पादन भएको थियो भने मैले मन्त्रालय सम्हालिसकेपछि थप 8 प्रकारको उत्पादन गरेर अहिले 10 प्रकारको उत्पादन भइसकेको छ र हामीले त्यसलाई निरन्तर रूपले अझ बढाउने उद्देश्यका साथ अब यो वर्ष हामीले 21 प्रकारको औषधि उत्पादनतर्फ हामी लागिराखेका छौँ। आज हामीले बागमती प्रदेशका 13वटा जिल्ला, 13वटा प्रादेशिक अस्पतालहरू, जुन अस्पतालहरूमा त्यहाँ आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गर्नेदेखि लिएर औजार उपकरणको व्यवस्थापन गर्ने, थप औषधिहरूको चाहिँ हामीले व्यवस्थापन गर्ने काम हामीले थालनी गऱ्यौँ र थप त्यहाँ चाहिँ विशेषज्ञ सेवा पनि हामीले सञ्चालन गरेका छौँ। जस्तो चाहिँ मैले यहाँलाई जानकारी गराउनुपर्छ, हाम्रो टोखा अस्पताल जुन टोखा चण्डेश्वरी अस्पताल थियो, मैले मन्त्रालय सम्हाल्दाखेरि त्यहाँ 10 बजेदेखि 6 बजीसम्म मात्र अस्पताल सञ्चालन भएको थियो। त्यहाँ त्यो अस्पताललाई अहिले हामीले 24 घन्टा सेवा सुरु गरेका छौँ। त्यो अस्पतालले गर्दाखेरि अहिले बिरामीको चाप धेरै बढेको छ। त्यसै गरी बज्रबारे अस्पताल, जहाँ चाहिँ ललितपुरको बज्रबारे अस्पतालमा चाहिँ थप हामीले सेवा विस्तार गरेका छौँ। त्यहाँ चाहिँ आवश्यक जनशक्तिको व्यवस्थापन गरेका छौँ। त्यो दुईटा अस्पतालमा मात्र नभइकन 13वटै अस्पतालमा हामीले प्राथमिकीकरण र त्यसको आवश्यकताको आधारमा हामीले जनशक्तिको व्यवस्थापन गर्नेदेखि लिएर त्यहाँ औजार उपकरणको व्यवस्थापन गर्ने र औषधिको व्यवस्थापन गर्ने काम हामीले थालनी गरेका छौँ। आजको दिनमा बागमती प्रदेशभित्रका 13वटा प्रादेशिक अस्पतालहरूमा हरेक दिन 6500देखि 7000सम्म ओपिडीमा बिरामीहरू, दैनिक बिरामीहरूको चाप बढिराखेको छ। कुनै अस्पताल यहीँ चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पतालमा दैनिक चाहिँ 1500-1600को हाराहारीमा अहिले ओपिडीमा बिरामीहरू उपचारको लागि आइराख्नु भएको छ, सेवा लिनको लागि आउनु भएको छ। त्यसै गरी यो चाहिँ बकुलर अस्पताल चितवनमा, त्यसै गरी भक्तपुर अस्पताल, जुन अस्पतालमा दैनिक बिरामीको चाप 1400-1500को हाराहारीमा छ भने अहिले अन्य चाहिँ प्रादेशिक अस्पतालहरूमा दिनको 300, 400, 500 को दरले चाहिँ अहिले सेवाग्राहीहरूले सेवा लिनतर्फ बढी आकर्षित भएर, अस्पतालप्रति आकर्षित भएर सेवा लिइराख्नु भएको छ। त्यसै गरी अहिले आयुर्वेद तथा वैकल्पिक चिकित्सालय अन्तर्गत हामीले दुईवटा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई अहिले इन्डोर सुरु गरिसकेका छौँ, जहाँ चाहिँ चितवन को आयुर्वेद तथा वैकल्पिक चिकित्सालय र नुवाकोटको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई अहिले हामीले अस्पताल 1600 बेडको चाहिँ स्वीकृति दिएर त्यहाँ हामीले अस्पताल सञ्चालन गरेका छौँ। जुन चितवनको भवन भर्खरै मात्र बनेर हामीले उद्घाटन गरेर सेवा सुरु गरेका छौँ भने अब केही दिन पछाडि मकवानपुर जिल्लाको अहिले भवन अस्ति मात्र उद्घाटन भएको छ, अब त्यहाँ पनि अब हामी इन्डोर सेवा सुरु गर्दैछौँ भनेदेखि। त्यसै गरी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट अहिले 4वटा फ्याकल्टीमा 358 जना ब्याचलर लेभलका हाम्रा विद्यार्थीहरू को चाहिँ पढाइ सुरु भइराखेको छ। त्यसलाई अझ चाहिँ हामीले थप्न गर्नको लागि यो वर्षबाट एमडी पढाइ पनि सुरु गर्ने भनेर 8वटा पिजी कोटा हामीलाई प्राप्त भएको थियो। यो वर्षबाट हामीले एमडी पढाइ पनि सुरु, 7वटा फ्याकल्टीमा एमडी पढाइ हामी सुरु गर्दैछौँ। त्यसै गरी स्वास्थ्य मन्त्रालयले दुईवटा ऐन चाहिँ पास गरेको छ, एउटा स्वास्थ्य सेवा ऐन र अर्को मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन। स्वास्थ्य सेवा ऐन लामो समयसम्म 2075 सालमा ऐन जारी भएको थियो, बिचमा चाहिँ अध्यादेश आएर त्यो ऐनलाई चाहिँ त्यो प्यारालाइसिस जस्तो भएको थियो। अहिले त्यो ऐन चाहिँ संशोधित ऐन यसपालि हामीले पास गरेका छौँ र त्यो ऐन पास गरिसकेपछि अहिले निजी अस्पतालहरूको दर्ता नवीकरणदेखि लिएर अन्य चाहिँ उहाँहरूको चाहिँ थप सेवाको लागि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले बेडसम्मका निजी अस्पतालहरूको दर्ता नवीकरण गर्ने काम थालनी गरेको छ। त्यो ऐनमा हामीले स्पष्ट लेखेका छौँ 10% निःशुल्क उपचार गर्नुपर्छ भनेर हामीले त्यो ऐनमा उल्लेख गरेका। जो विपन्न हुनुहुन्छ, जो चाहिँ आर्थिक चाहिँ हिसाबले चाहिँ उपचार गर्न सक्नुहुन्न, उहाँहरूको लागि निजी अस्पतालले पनि 10% को बेडको 10% निःशुल्क उपचार गर्ने पर्छ भनेर हामीले त्यसमा बेडमा चाहिँ त्यो अस्पतालहरू स्वीकृति गर्दाखेरि हामीले त्यो ऐनमै उल्लेख गरेका छौँ। त्यसै गरी बागमती प्रदेशका 13वटा जिल्लामा हामीले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रमहरू लागू चाहिँ त्यसको घोषणा गरिसकेका छौँ र अहिले चाहिँ हामी प्रदेश स्तरको पूर्ण खोप घोषणा गर्ने कार्यक्रमको लागि हामी तयारी गर्दै राखेका छौँ। त्यसै गरी अन्य धेरै कामहरू यो बीचको दौरानमा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले कामहरू गरेको छ। त्यसका अलावा यो एक वर्षको हामीले समीक्षा गरेर थप कार्यक्रमहरू के के गर्नुपर्छ भनेर पनि हामीले लिएर आएका छौँ। विगतका हाम्रा स्वास्थ्य मन्त्रीज्यूहरूले राम्रा गरेका कामहरूलाई हामीले निरन्तरता दिएका छौँ र यस वर्षबाट हामीले थप कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। जस्तो महिलाहरूको पाठेघरको मुखको क्यान्सरको लागि विगत वर्षमा 50,000 बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले औषधि उपचारको लागि दिएको थियो भने यो वर्षबाट हामीले थप 50,000 गरेर अब 1 लाखको व्यवस्थापन हामीले गरेका छौँ। त्यसै गरी विपन्न, सीमान्तकृत, त्यसै गरी ख वर्गका अपाङ्गता भएकाहरू र महिला स्वयंसेविकाहरूको लागि विगत वर्षहरूमा उहाँहरूको स्वास्थ्य बिमामा लाग्ने प्रिमियम बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गर्दै आइराखेको थियो भने यो वर्षबाट हामीले श्रमजीवी पत्रकारहरूको पनि स्वास्थ्य बिमामा लाग्ने प्रिमियम बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गर्ने भनेर हामीले थप कार्यक्रम लिएर आएका छौँ। त्यसै गरी अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालय डिजिटलाइजेसनमा जानुपर्छ। अब डिजिटललाई चाहिँ हामीले त्यसलाई प्रयोग गर्नुपर्छ भनेर EMR, EHR लगायतका चाहिँ डिजिटल हेल्थको हामीले व्यवस्थापन गर्दैछौँ। त्यति मात्र नभइकन अहिले आधारभूत अस्पतालहरू धेरै बनेका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि कोभिड-19 कोरोना भाइरसबाट सङ्क्रमित हुँदा तत्कालीन अवस्थामा बेड नपाउँदाखेरि, अक्सिजन नपाउँदा, भेन्टिलेटर नपाउँदा धेरै चाहिँ नागरिकहरू त्यो बेला छटपटाहट भएको थियो र त्यो भेन्टिलेटर अक्सिजन अभावको कारणले गर्दा ज्यान गुमाउनु परेको थियो। त्यसलाई मध्यनजर गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले 396 वटा आधारभूत अस्पताल शिलान्यास एकै दिन गर्नुभएको थियो। कतिपय चाहिँ अहिले पालिकाहरूमा आधारभूत अस्पतालहरू बनेका छन्। ती आधारभूत अस्पतालहरूमा अहिले चाहिँ त्यहाँ थप जनशक्तिको व्यवस्थापन गर्नको लागि हामीले जहाँ जहाँ आधारभूत अस्पताल बनेका छन् त्यो आधारभूत अस्पतालमा अहिले यहाँ आउने हाम्रा चाहिँ छात्रवृत्ति करारमा आएका डाक्टरहरूलाई हामीले आधारभूत अस्पतालहरूमा पठाएका छौँ। त्यसै गरी हामीले स्टाफ नर्सलाई आधारभूत अस्पतालमा सेवाको लागि पठाएका छौँ र अब चाहिँ हामीले टेलिमेडिसिन हबबाट उपचार गर्नुपर्छ भनेर बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले मदन मोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पताल र भक्तपुर अस्पतालमा टेलिमेडिसिन हब हामीले बनाउँदैछौँ। त्यसको निर्माण भइसकेको छ र यो वर्षबाट हामीले आधारभूत अस्पतालमा टेलिमेडिसिन हब जडान गरेर हाम्रा कन्सल्टेन्ट डाक्टरहरूलाई हामीले 24 घन्टा ड्युटीमा राख्छौँ र जहाँ जहाँ चाहिँ कन्सल्टेन्ट डाक्टर मार्फतबाट त्यहाँका समस्याहरूलाई आधारभूत अस्पताललाई हामीले कनेक्ट गरेर अब टेलिमेडिसिन हबबाट पनि हामीले चाहिँ सेवा विस्तार गर्ने चाहिँ तर्फ हामी लागिराखेका छौँ। त्यसै गरी मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत नसर्ने रोगहरूको हामीले औषधिहरू वितरण गर्दै आइराखेका छौँ। अझ अब त्यो औषधिलाई अझ प्रभावकारी ढङ्गबाट सबै नागरिकहरूको चाहिँ पहुँच पुगोस्, सबैले चाहिँ त्यो औषधि पाउन् भनेर अब हामीले स्थानीय तहसँग समन्वय गरेर प्रत्येक चाहिँ समुदायमा हाम्रा स्वास्थ्य कर्मीहरू र महिला स्वयंसेविकाहरूलाई हामीले फिल्डमा खटाउने र नागरिकहरूलाई को स्वास्थ्य अवस्था हामीले चाहिँ उहाँहरूको चाहिँ अवस्था बुझ्नको लागि र त्यसको लागि यो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट हामीले कार्यान्वयन गर्नको लागि हाम्रा स्वास्थ्य कर्मीहरू र महिला स्वयंसेविकाहरूलाई हामीले चाहिँ समुदायमा डोर टु डोर स्वास्थ्य परीक्षण गर्न खटाउने र उहाँहरू खट्टे बापत थप इन्सेन्टिभको व्यवस्थापन गर्ने भनेर हामीले यसपालि कार्यक्रममा हामीले समावेश गरेका छौँ। त्यसै गरी एक जिल्ला एक हेल्दी सिटीको कन्सेप्ट हामीले लिएर आएका छौँ। आज बागमती प्रदेशको धुलिखेल नगरपालिका चाहिँ एउटै देशकै एउटा मात्र हेल्दी सिटी घोषणा भएको नगरपालिका छ। अब हामीले चाहिँ त्यो चाहिँ एसियाकै दोस्रो हेल्दी सिटीको रूपमा WHO ले घोषणा गरेको छ।
अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले कम्तीमा एउटा जिल्ला एउटा चाहिँ हेल्दी सिटीको कन्सेप्ट लिएर आएर सुरु गर्नुपर्छ भनेर हामीले त्यसलाई बजेट विनियोजन गरेका छौँ। त्यसै गरी एक पालिका एक नमुना स्वास्थ्य चौकी भनेर हामीले कार्यक्रमहरू लिएर आएका छौँ। जुन चाहिँ नमुना स्वास्थ्य चौकी अब चाहिँ त्यसलाई हामीले क्रमागत रूपले प्रत्येक चाहिँ पालिकाहरूमा नमुना स्वास्थ्य चौकी बनाउने भनेर हामी अगाडि बढाइराखेका छौँ। यस्ता धेरै कार्यक्रमहरू हामीले यसपालि समावेश गरेका छौँ र त्यति मात्र नभइकन अब यो चाहिँ अहिले पनि हामीले तथ्याङ्क हेर्ने हो भने सरुवा रोगबाट दैनिक चाहिँ तथ्याङ्क हामीले हेर्ने भने 29% सरुवा रोगको कारणले मान्छेहरूको मृत्यु भइराखेको छ भने 71% नसर्ने रोगको कारणले मान्छेहरूको मृत्यु भइराखेको छ। त्यो 71%लाई हामीले न्यूनीकरण गर्नको लागि सबै नीतिमा स्वास्थ्य निर्देशिका हामीले जारी गरेका छौँ। अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले मात्र यो चाहिँ नसर्ने रोगको कारणबाट मान्छेहरूको मृत्यु दरलाई हामीले घटाउनलाई सकिँदैन। कम्तीमा अन्य मन्त्रालयहरूले पनि यसलाई चाहिँ नीति बनाएर घटाउनु पर्छ भनेर हामीले स्वास्थ्य नीति जारी गरेर निर्देशिका जारी गरेका छौँ। यो भनेको चाहिँ जस्तो भौतिक पूर्वाधार मन्त्रालयले सडक बनाउँछ, त्यो सडक कतिको सेफ्टी छ, त्यो सडकलामा चाहिँ ठाउँ ठाउँमा ट्राफिक सिग्नल छ कि छैन, त्यसको स्पिड कति गर्नुपर्ने भन्ने कुरा पनि अब त्यो ख्याल गरेर भौतिक मन्त्रालयले सडक बनाउनु पर्छ भन्ने कुरा हामीले त्यहाँ उल्लेख गरेका छौँ। खानेपानी मन्त्रालयले अब हामीले चाहिँ खानेपानी पिउने पानी कतिको शुद्ध छ, त्यो पानीमा चाहिँ हामीले बजेट राख्दाखेरि त्यो पानी शुद्ध छ कि छैन, पिउन लायक छ कि छैन र त्यो पानीको चाहिँ हाम्रो जनस्वास्थ्य कार्यालय मार्फतबाट हामी कहाँ जहाँ चाहिँ जनस्वास्थ्य कार्यालयमा हामीले ल्याबको व्यवस्थापन गरेका छौँ, त्यो ल्याबमा परीक्षण गरेर मात्रै अब योजना हाल्नुपर्छ र हामीले खानेपानी शुद्ध हुनुपर्छ भनेर हामीले खानेपानी मन्त्रालयले त्यसलाई चाहिँ त्यो नीति अन्तर्गत अब बजेट बनाउनुपर्छ भनेर हामी लागेका छौँ। त्यसै गरी वन वातावरणको क्षेत्रमा वन मन्त्रालयले काम गर्नुपर्छ। त्यसै गरी अन्य मन्त्रालयले पनि कृषि मन्त्रालयले हामीले उत्पादन गरेका तरकारी तथा फलफुल त्यसमा कति विषादी प्रयोग भएको छ, विषादी त्यो प्रयोगलाई चाहिँ अब हामी कसरी कन्ट्रोल गर्ने भनेर चाहिँ हामीले तयार गरेका छौँ। यो नीति हामीले तयार गरेका छौँ। त्यसकारण यो नीतिलाई हामीले सबै मन्त्रालयले लागू गर्ने हो भने अहिले चाहिँ नसर्ने रोगको कारणबाट जुन 71% चाहिँ मृत्युदर देखिएको छ त्यसलाई हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। आज तपाईँहरूले देखेका छौँ रोड एक्सिडेन्टको कारणले गर्दा हरेक दिन दिनको 8 जनाको दरले रोड एक्सिडेन्टको कारणले गर्दा मृत्यु भइराखेको छ। त्यसै गरी क्यान्सर रोग भयावह रूपमा देखिएको छ। मृगौला पीडितहरूको चाहिँ रोगहरू चाहिँ दिन प्रतिदिन बढ्दै गइराखेको छ। त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले खाने खानपान आहार विहारलाई चाहिँ अब हामीले चाहिँ ध्यान दिने हो भने नसर्ने रोगको कारणले गर्दाखेरि पनि हामी धेरै रोगबाट हामी बच्न सक्छौँ। त्यसै गरी योग ध्यान प्राणायामलाई हामीले अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले संस्थागत गर्नुपर्छ भनेर यसपालि हामीले कार्यक्रमहरू लिएर आएका छौँ। आज धेरै ठाउँमा योग शिविरहरू सञ्चालन भएका छन्, ध्यान शिविर सञ्चालन भएका छन्, जीवन विज्ञानका चाहिँ कार्यक्रमहरू सञ्चालन भएका छन्। अब त्यो कार्यक्रमलाई बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले संस्थागत गर्ने र संस्थागत गरेर जहाँ जहाँ चाहिँ योग गुरुहरू हुनुहुन्छ उहाँहरूलाई तालिम दिने र त्यो तालिम प्राप्त गरेर हामीले सर्टिफिकेट दिएपछि मात्र उहाँहरूले चाहिँ योग शिविर सञ्चालन गर्न पाउने भनेर हामीले चाहिँ यसको चाहिँ संस्थागतको लागि बजेट विनियोजन गरेका छौँ। यस्ता धेरै कार्यक्रमहरू विगतको भन्दा थप कार्यक्रमहरू लिएर आएका छौँ। यो चाहिँ कुरा मैले आज यो पत्रकार माझ यो पत्र चाहिँ यो कुरा राखेको छु र अन्य कुराको सन्दर्भमा अलिकति कार्यव्यस्तताको कारणले गर्दाखेरि यहाँहरू अन्य पनि कार्यक्रमले गर्दाखेरि सायद होला तपाईँहरू पनि व्यस्त हुनुहुन्छ। कुनै त्यस्ता जिज्ञासा छ भने बागमती प्रदेश स्वास्थ्य मन्त्रालय एज म मन्त्रीको हैसियतबाट तपाईँहरूको चाहिँ जिज्ञासालाई मैले मेटाउने काम गर्ने प्रतिबद्धताका साथ मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त धन्यवाद, अभिवादन। मैले मन्त्रालय सम्हालेको एक वर्ष पुगेको छ। यो एक वर्षको दौरानमा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले धेरै कामहरू गरेका छन्। त्यो कामहरू म यो विस्तृत भन्दा पनि अहिले तपाईँहरूले यसको चाहिँ पाइसक्नु भएको छ विस्तृत। तैपनि अहिले हामीले बागमती प्रदेशभित्र 7वटा प्रदेशमध्ये बागमती प्रदेशले मात्र विद्यालय नर्सको व्यवस्थापन गरेको छ। यसपालि हामीले 319वटा जना विद्यालय नर्सको नियुक्ति गरेर अहिलेसम्म 848वटा माध्यमिक विद्यालयहरूमा हामीले विद्यालय नर्सको व्यवस्थापन गऱ्यौँ। त्यसै गरी मैले मन्त्रालय सम्हाल्दाखेरि आयुर्वेद तथा औषधि उत्पादन केन्द्रले आयुर्वेद तथा वैकल्पिक चिकित्सालय मार्फतबाट हामीले औषधिहरू 23 प्रकारको औषधिहरू निःशुल्क वितरण गर्थ्यौँ। त्यसमध्येमा 2 प्रकारको मात्र औषधि उत्पादन भएको थियो भने मैले मन्त्रालय सम्हालिसकेपछि थप 8 प्रकारको उत्पादन गरेर अहिले 10 प्रकारको उत्पादन भइसकेको छ र हामीले त्यसलाई निरन्तर रूपले अझ बढाउने उद्देश्यका साथ अब यो वर्ष हामीले 21 प्रकारको औषधि उत्पादनतर्फ हामी लागिराखेका छौँ। आज हामीले बागमती प्रदेशका 13वटा जिल्ला, 13वटा प्रादेशिक अस्पतालहरू, जुन अस्पतालहरूमा त्यहाँ आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गर्नेदेखि लिएर औजार उपकरणको व्यवस्थापन गर्ने, थप औषधिहरूको चाहिँ हामीले व्यवस्थापन गर्ने काम हामीले थालनी गऱ्यौँ र थप त्यहाँ चाहिँ विशेषज्ञ सेवा पनि हामीले सञ्चालन गरेका छौँ। जस्तो चाहिँ मैले यहाँलाई जानकारी गराउनुपर्छ, हाम्रो टोखा अस्पताल जुन टोखा चण्डेश्वरी अस्पताल थियो, मैले मन्त्रालय सम्हाल्दाखेरि त्यहाँ 10 बजेदेखि 6 बजीसम्म मात्र अस्पताल सञ्चालन भएको थियो। त्यहाँ त्यो अस्पताललाई अहिले हामीले 24 घन्टा सेवा सुरु गरेका छौँ। त्यो अस्पतालले गर्दाखेरि अहिले बिरामीको चाप धेरै बढेको छ। त्यसै गरी बज्रबारे अस्पताल जहाँ चाहिँ ललितपुरको बज्रबारे अस्पतालमा चाहिँ थप हामीले सेवा विस्तार गरेका छौँ। त्यहाँ चाहिँ आवश्यक जनशक्तिको व्यवस्थापन गरेका छौँ। त्यो चाहिँ त्यो दुईटा अस्पतालमा मात्र नभइकन 13वटै अस्पतालमा हामीले प्राथमिकीकरण र त्यसको आवश्यकताको आधारमा हामीले जनशक्तिको व्यवस्थापन गर्नेदेखि लिएर त्यहाँ औजार उपकरणको व्यवस्थापन गर्ने र औषधिको व्यवस्थापन गर्ने काम हामीले थालनी गरेका छौँ। आजको दिनमा बागमती प्रदेशभित्रका 13वटा प्रादेशिक अस्पतालहरूमा हरेक दिन 6500देखि 7000सम्म ओपिडीमा बिरामीहरू, दैनिक बिरामीहरूको चाप बढिराखेको छ। कुनै अस्पताल यहीँ चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पतालमा दैनिक चाहिँ 1500-1600 को हाराहारीमा अहिले ओपिडीमा बिरामीहरू उपचारको लागि आइराख्नु भएको छ, सेवा लिनको लागि आउनु भएको छ। त्यसै गरी यो चाहिँ बकुलर अस्पताल चितवनमा, त्यसै गरी भक्तपुर अस्पताल, जुन अस्पतालमा दैनिक बिरामीको चाप 1400-1500 को हाराहारीमा छ भने अहिले अन्य चाहिँ प्रादेशिक अस्पतालहरूमा दिनको 300, 400, 500 को दरले चाहिँ अहिले सेवाग्राहीहरूले सेवा लिनतर्फ बढी आकर्षित भएर, अस्पतालप्रति आकर्षित भएर सेवा लिइराख्नु भएको छ। त्यसै गरी अहिले आयुर्वेद तथा वैकल्पिक चिकित्सालय अन्तर्गत हामीले दुईवटा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई अहिले इन्डोर सुरु गरिसकेका छौँ, जहाँ चाहिँ चितवन को आयुर्वेद तथा वैकल्पिक चिकित्सालय र नुवाकोटको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई अहिले हामीले अस्पताल 1600 बेडको चाहिँ स्वीकृति दिएर त्यहाँ हामीले अस्पताल सञ्चालन गरेका छौँ। जुन चितवनको भवन भर्खरै मात्र बनेर हामीले उद्घाटन गरेर सेवा सुरु गरेका छौँ भने अब केही दिन पछाडि मकवानपुर जिल्लाको अहिले भवन अस्ति मात्र उद्घाटन भएको छ। अब त्यहाँ पनि अब हामी इन्डोर सेवा सुरु गर्दैछौँ भनेदेखि त्यसै गरी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट अहिले 4वटा फ्याकल्टीमा 358 जना ब्याचलर लेभलका हाम्रा विद्यार्थीहरू को चाहिँ पढाइ सुरु भइराखेको छ। त्यसलाई अझ चाहिँ हामीले थप्न गर्नको लागि यो वर्षबाट एमडी पढाइ पनि सुरु गर्ने भनेर 8वटा पिजी कोटा हामीलाई प्राप्त भएको थियो। यो वर्षबाट हामीले एमडी पढाइ पनि सुरु, 7वटा फ्याकल्टीमा एमडी पढाइ हामी सुरु गर्दैछौँ। त्यसै गरी स्वास्थ्य मन्त्रालयले दुईवटा ऐन चाहिँ पास गरेको छ, एउटा स्वास्थ्य सेवा ऐन र अर्को मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन। स्वास्थ्य सेवा ऐन लामो समयसम्म 2075 सालमा ऐन जारी भएको थियो। बिचमा चाहिँ अध्यादेश आएर त्यो ऐनलाई चाहिँ त्यो प्यारालिसिस जस्तो भएको थियो। अहिले त्यो ऐन चाहिँ संशोधित ऐन यसपालि हामीले पास गरेका छौँ र त्यो ऐन पास गरिसकेपछि अहिले निजी अस्पतालहरूको दर्ता नवीकरणदेखि लिएर अन्य चाहिँ उहाँहरूको चाहिँ थप सेवाको लागि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले 200 बेडसम्मका निजी अस्पतालहरूको दर्ता नवीकरण गर्ने काम थालनी गरेको छ। त्यो ऐनमा हामीले स्पष्ट लेखेका छौँ 10% निःशुल्क उपचार गर्नुपर्छ भनेर हामीले त्यो ऐनमा उल्लेख गरेका, जो विपन्न हुनुहुन्छ, जो चाहिँ आर्थिक चाहिँ हिसाबले चाहिँ उपचार गर्न सक्नुहुन्न, उहाँहरूको लागि निजी अस्पतालले पनि 10% को बेडको 10% निःशुल्क उपचार गर्ने पर्छ भनेर हामीले त्यसमा बेडमा चाहिँ त्यो अस्पतालहरू स्वीकृति गर्दाखेरि हामीले त्यो ऐनमै उल्लेख गरेका छौँ। त्यसै गरी बागमती प्रदेशका 13वटा जिल्लामा हामीले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रमहरू लागू चाहिँ त्यसको घोषणा गरिसकेका छौँ र अहिले चाहिँ हामी प्रदेश स्तरको पूर्ण खोप घोषणा गर्ने कार्यक्रमको लागि हामी तयारी गरिराखेका छौँ। त्यसै गरी अन्य धेरै कामहरू यो बीचको दौरानमा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले कामहरू गरेको छ। त्यसका अलावा यो एक वर्षको हामीले समीक्षा गरेर थप कार्यक्रमहरू के के गर्नुपर्छ भनेर पनि हामीले लिएर आएका छौँ। विगतका हाम्रा स्वास्थ्य मन्त्रीज्यूहरूले राम्रा गरेका कामहरूलाई हामीले निरन्तरता दिएका छौँ र यस वर्षबाट हामीले थप कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। जस्तो महिलाहरूको पाठेघरको मुखको क्यान्सरको लागि विगत वर्षमा 50,000 बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले औषधि उपचारको लागि दिएको थियो भने यो वर्षबाट हामीले थप 50,000 गरेर अब 1 लाखको व्यवस्थापन हामीले गरेका छौँ। त्यसै गरी विपन्न, सीमान्तकृत, त्यसै गरी ख वर्गका अपाङ्गता भएकाहरू र महिला स्वयंसेविकाहरूको लागि विगत वर्षहरूमा उहाँहरूको स्वास्थ्य बिमामा लाग्ने प्रिमियम बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गर्दै आइराखेको थियो भने यो वर्षबाट हामीले श्रमजीवी पत्रकारहरूको पनि स्वास्थ्य बिमामा लाग्ने प्रिमियम बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गर्ने भनेर हामीले थप कार्यक्रम लिएर आएका छौँ। त्यसै गरी अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालय डिजिटलाइजेसनमा जानुपर्छ। अब डिजिटललाई चाहिँ हामीले त्यसलाई प्रयोग गर्नुपर्छ भनेर EMR, EHR लगायतका चाहिँ डिजिटल हेल्थको हामीले व्यवस्थापन गर्दैछौँ। त्यति मात्र नभइकन अहिले आधारभूत अस्पतालहरू धेरै बनेका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि कोभिड-19 कोरोना भाइरसबाट सङ्क्रमित हुँदा तत्कालीन अवस्थामा बेड नपाउँदाखेरि, अक्सिजन नपाउँदा, भेन्टिलेटर नपाउँदा धेरै चाहिँ नागरिकहरू त्यो बेला छटपटाहट भएको थियो र त्यो भेन्टिलेटर अक्सिजन अभावको कारणले गर्दा ज्यान गुमाउनु परेको थियो। त्यसलाई मध्यनजर गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले 396वटा आधारभूत अस्पताल शिलान्यास एकै दिन गर्नुभएको थियो। कतिपय चाहिँ अहिले पालिकाहरूमा आधारभूत अस्पतालहरू बनेका छन्। ती आधारभूत अस्पतालहरूमा अहिले चाहिँ त्यहाँ थप जनशक्तिको व्यवस्थापन गर्नको लागि हामीले जहाँ जहाँ आधारभूत अस्पताल बनेका छन् त्यो आधारभूत अस्पतालमा अहिले यहाँ आउने हाम्रा चाहिँ छात्रवृत्ति करारमा आएका डाक्टरहरूलाई हामीले आधारभूत अस्पतालहरूमा पठाएका छौँ। त्यसै गरी हामीले स्टाफ नर्सलाई आधारभूत अस्पतालमा सेवाको लागि पठाएका छौँ र अब चाहिँ हामीले टेलिमेडिसिन हबबाट उपचार गर्नुपर्छ भनेर बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले मदन नारायण स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पताल र भक्तपुर अस्पतालमा टेलिमेडिसिन हब हामीले बनाउँदैछौँ। त्यसको निर्माण भइसकेको छ र यो वर्षबाट हामीले आधारभूत अस्पतालमा टेलिमेडिसिन हब जडान गरेर हाम्रा कन्सल्टेन्ट डाक्टरहरूलाई हामीले 24 घन्टा ड्युटीमा राख्छौँ र जहाँ जहाँ चाहिँ कन्सल्टेन्ट डाक्टर मार्फतबाट त्यहाँका समस्याहरूलाई आधारभूत अस्पताललाई हामीले कनेक्ट गरेर अब टेलिमेडिसिन हबबाट पनि हामीले चाहिँ सेवा विस्तार गर्ने चाहिँ तर्फ हामी लागिराखेका छौँ। त्यसै गरी मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत नसर्ने रोगहरूको हामीले औषधिहरू वितरण गर्दै आइराखेका छौँ। अझ अब त्यो औषधिलाई अझ प्रभावकारी ढङ्गबाट सबै नागरिकहरूको चाहिँ पहुँच पुगोस्, सबैले चाहिँ त्यो औषधि पाउन् भनेर अब हामीले स्थानीय तहसँग समन्वय गरेर प्रत्येक चाहिँ समुदायमा हाम्रा स्वास्थ्य कर्मीहरू र महिला स्वयंसेविकाहरूलाई हामीले फिल्डमा खटाउने र नागरिकहरूलाई को स्वास्थ्य अवस्था हामीले चाहिँ उहाँहरूको चाहिँ अवस्था बुझ्नको लागि र त्यसको लागि यो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट हामीले कार्यान्वयन गर्नको लागि हाम्रा स्वास्थ्य कर्मीहरू र महिला स्वयंसेविकाहरूलाई हामीले चाहिँ समुदायमा डोर टु डोर स्वास्थ्य परीक्षण गर्न खटाउने र उहाँहरू खट्टे बापत थप इन्सेन्टिभको व्यवस्थापन गर्ने भनेर हामीले यसपालि कार्यक्रममा हामीले समावेश गरेका छौँ। त्यसै गरी एक जिल्ला एक हेल्दी सिटीको कन्सेप्ट हामीले लिएर आएका छौँ। आज बागमती प्रदेशको धुलिखेल नगरपालिका चाहिँ एउटै देशकै एउटा मात्र हेल्दी सिटी घोषणा भएको नगरपालिका छ। अब हामीले चाहिँ त्यो चाहिँ एसियाकै दोस्रो हेल्दी सिटीको रूपमा WHO ले घोषणा गरेको छ। अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले कम्तीमा एउटा जिल्ला एउटा चाहिँ हेल्दी सिटीको कन्सेप्ट लिएर आएर सुरु गर्नुपर्छ भनेर हामीले त्यसलाई बजेट विनियोजन गरेका छौँ। त्यसै गरी एक पालिका एक नमुना स्वास्थ्य चौकी भनेर हामीले कार्यक्रमहरू लिएर आएका छौँ। जुन चाहिँ नमुना स्वास्थ्य चौकी अब चाहिँ त्यसलाई हामीले क्रमागत रूपले प्रत्येक चाहिँ पालिकाहरूमा नमुना स्वास्थ्य चौकी बनाउने भनेर हामी अगाडि बढाइराखेका छौँ। यस्ता धेरै कार्यक्रमहरू हामीले यसपालि समावेश गरेका छौँ र त्यति मात्र नभइकन अब यो चाहिँ अहिले पनि हामीले तथ्याङ्क हेर्ने हो भने सरुवा रोगबाट दैनिक चाहिँ तथ्याङ्क हामीले हेर्ने भने 29% सरुवा रोगको कारणले मान्छेहरूको मृत्यु भइराखेको छ भने 71% नसर्ने रोगको कारणले मान्छेहरूको मृत्यु भइराखेको छ। त्यो 71%लाई हामीले न्यूनीकरण गर्नको लागि सबै नीतिमा स्वास्थ्य निर्देशिका हामीले जारी गरेका छौँ। अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले मात्र यो चाहिँ नि नसर्ने रोगको कारणबाट मान्छेहरूको मृत्यु दरलाई हामीले घटाउनलाई सकिँदैन। कम्तीमा अन्य मन्त्रालयहरूले पनि यसलाई चाहिँ नीति बनाएर घटाउनु पर्छ भनेर हामीले स्वास्थ्य नीति जारी गरेर निर्देशिका जारी गरेका छौँ। यो भनेको चाहिँ जस्तो भौतिक पूर्वाधार मन्त्रालयले सडक बनाउँछ, त्यो सडक कतिको सेफ्टी छ, त्यो सडकलामा चाहिँ ठाउँ ठाउँमा ट्राफिक सिग्नल छ कि छैन, त्यसको स्पिड कति गर्नुपर्ने भन्ने कुरा पनि अब त्यो ख्याल गरेर भौतिक मन्त्रालयले सडक बनाउनु पर्छ भन्ने कुरा हामीले त्यहाँ उल्लेख गरेका छौँ। खानेपानी मन्त्रालयले अब हामीले चाहिँ खानेपानी पिउने पानी कतिको शुद्ध छ, त्यो पानीमा चाहिँ हामीले बजेट राख्दाखेरि त्यो पानी शुद्ध छ कि छैन, पिउन लायक छ कि छैन, र त्यो पानीको चाहिँ हाम्रो जनस्वास्थ्य कार्यालय मार्फतबाट हामी कहाँ जहाँ चाहिँ जनस्वास्थ्य कार्यालयमा हामीले ल्याबको व्यवस्थापन गरेका छौँ, त्यो ल्याबमा परीक्षण गरेर मात्रै अब योजना हाल्नुपर्छ र हामीले खानेपानी शुद्ध हुनुपर्छ भनेर हामीले खानेपानी मन्त्रालयले त्यसलाई चाहिँ त्यो नीति अन्तर्गत अब बजेट बनाउनुपर्छ भनेर हामी लागेका छौँ। त्यसै गरी वन वातावरणको क्षेत्रमा वन मन्त्रालयले काम गर्नुपर्छ। त्यसै गरी अन्य मन्त्रालयले पनि, कृषि मन्त्रालयले हामीले उत्पादन गरेका तरकारी तथा फलफुल त्यसमा कति विषादी प्रयोग भएको छ, विषादी त्यो प्रयोगलाई चाहिँ अब हामी कसरी कन्ट्रोल गर्ने भनेर चाहिँ हामीले तयार गरेका छौँ। त्यो नीति हामीले तयार गरेका छौँ। त्यसकारण यो नीतिलाई हामीले सबै मन्त्रालयले लागू गर्ने हो भने अहिले चाहिँ नसर्ने रोगको कारणबाट जुन 71% चाहिँ मृत्युदर देखिएको छ त्यसलाई हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। आज तपाईँहरूले देखेका छौँ रोड एक्सिडेन्टको कारणले गर्दा हरेक दिन दिनको 8 जनाको दरले रोड एक्सिडेन्टको कारणले गर्दा मृत्यु भइराखेको छ। त्यसै गरी क्यान्सर रोग भयावह रूपमा देखिएको छ। मृगौला पीडितहरूको चाहिँ रोगहरू चाहिँ दिन प्रतिदिन बढ्दै गइराखेको छ। त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले खाने खानपान आहार विहारलाई चाहिँ अब हामीले चाहिँ ध्यान दिने हो भने नसर्ने रोगको कारणले गर्दाखेरि पनि हामी धेरै रोगबाट हामी बच्न सक्छौँ। त्यसै गरी योग ध्यान प्राणायामलाई हामीले अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले संस्थागत गर्नुपर्छ भनेर यसपालि हामीले कार्यक्रमहरू लिएर आएका छौँ। आज धेरै ठाउँमा योग शिविरहरू सञ्चालन भएका छन्, ध्यान शिविर सञ्चालन भएका छन्, जीवन विज्ञानका चाहिँ कार्यक्रमहरू सञ्चालन भएका छन्। अब त्यो कार्यक्रमलाई बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले संस्थागत गर्ने र संस्थागत गरेर जहाँ जहाँ चाहिँ योग गुरुहरू हुनुहुन्छ उहाँहरूलाई तालिम दिने र त्यो तालिम प्राप्त गरेर हामीले सर्टिफिकेट दिएपछि मात्र उहाँहरूले चाहिँ योग शिविर सञ्चालन गर्न पाउने भनेर हामीले चाहिँ यसको चाहिँ संस्थागतको लागि बजेट विनियोजन गरेका छौँ। यस्ता धेरै कार्यक्रमहरू विगतको भन्दा थप कार्यक्रमहरू लिएर आएका छौँ। यो चाहिँ कुरा मैले आज यो पत्रकार माझ यो पत्र चाहिँ यो कुरा राखेको छु र अन्य कुराको सन्दर्भमा अलिकति कार्यव्यस्तताको कारणले गर्दाखेरि यहाँहरू अन्य पनि कार्यक्रमले गर्दाखेरि सायद होला तपाईँहरू पनि व्यस्त हुनुहुन्छ। कुनै त्यस्ता जिज्ञासा छ भने बागमती प्रदेश स्वास्थ्य मन्त्रालय एज म मन्त्रीको हैसियतबाट तपाईँहरूको चाहिँ जिज्ञासालाई मैले मेटाउने काम गर्ने प्रतिबद्धताका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।